ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। ॐ श्री गणेशाय नमः। श्री विश्वनाथाय नमः। कर्मकाण्ड अध्ययन अन्तर्गत त्यही प्रकल्पमा छौँ र आज हामी गणेशजीको स्तोत्रलाई हेर्दैछौँ। सबैजनाले यसमा उच्चारण गर्न सिक्दैछौँ। त्यसको लागि आज हामी गणेश स्तोत्र हेर्छौँ। सबैजनाले माइक अन गर्न सक्नुहुन्छ। म जति अंशलाई यहाँ उच्चारण गर्छु, मैले जति अंशलाई देखाएको हुन्छु होइन एकपटकमा, त्यति अंशलाई भन्नु होला। यदि त्यसलाई भन्न नसकेको खण्डमा अझै थोरै अंशलाई पनि ल्याउँला है त। यहाँ म छन्द अनुसारले अंश ल्याउँला, हजुरहरूलाई त्यो उ भएन भने थोरै अंश ल्याउँला है त। ओम गणपति स्तोत्रम्।
ओम गणपति स्तोत्रम्।
ओम गणपति स्तोत्रम्।
ओम गणपति स्तोत्रम्।
जेतुं यस्त्रिपुरम्।
जेतु यस्त्रिपुरम्।
जेतुं यस्त्रिपुरम्।
जेतुं यस्त्रिपुरम्। यस्त्रिपुरम्।
हरेण हरिणा।
हरेण हरिणा।
व्याजात् बलिं बध्नता।
व्याजात् बलिं बध्नता।
बद्धता।
बध्नता दुईचोटि भन्नु है।
बध्नता।
हजुर, दुईचोटि। व्याजात् बलिं बध्नता।
व्याजात् बलिं बध्नता।
व्याजात् बलिं बध्नता।
स्रष्टुं वारिभवोद्।
स्रष्टुं वारिभवोत्।
वारिभवोत्।
स्रष्टुं वारिभवोत्।
भवोद्। भवोद्।
भवोद्।
भवेन भुवनम्।
भवेन भुवनम्।
दुईचोटि भन्नु होला है। भवेन भुवनम्।
भवेन
शेषेण धर्तुं धरम्।
शेषेण
धर्तुं धरम्।
पार्वत्या महिषा।
पार्वत्या महिषा।
सुरप्रमथने।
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 एउटा प धेरै गराइदिनु है, अनि त्यसलाई रसँग लिनु। सुरप्रमथने।
सुरप्रमथने।
सिद्धाधिपैः सिद्धये।
सिद्धाधिपैः
सिद्धये।
सिद्धाधिपैः सिद्धये।
अब यहाँ अर्को सिद्धाधिपैः सिद्धये।
सिद्धाधिपः सिद्धये। ए ससँग
सिद्धये।
सिद्धये। सिद्धाधिपैः सिद्धये।
ध्यातः पञ्चशरेण।
पञ्चशरेण।
ध्यातः पञ्चशरेण।
ध्यातः पञ्चशरेण।
ध्यातः पञ्चशरेण।
विश्वचितये।
विश्वजितये।
आयात स नागाननः।
पायात स गणानन।
पायात् स नागाननः।
पायात् नागाननः।
नाग भनेको एउटा अर्थ नाग पनि भयो हैन, सर्प। अर्को अर्थमा नागको अर्थ हात्तीलाई पनि भनिन्छ। अनि आनन भनेको
एकछिन यसो अवसर त यसो व्यस्त हुन पर्ने भयो, म सुन्छु है त गुरु, म बोल्दिनँ।
हुन्छ। अनि नागको जस्तो मुख भयो, मतलब सिंह के अरे नाग भनेको हात्तीको जस्तो मुख भएका, मतलब गजानन गणेशजी भन्न खोजेको है। अन्तिममा उहाँले पायात रक्षा गर्नुहोस्। अब उहाँको सबै विशेषणहरू हुन् यी भनेका है। ठिक छ, अब यो म पुरै लाइन भन्छु है त। जेतुं यस्त्रिपुरं हरेण हरिणा व्याजात बलिं बध्नता।
हामीले दोहोऱ्याउने हो गुरु। जेतुं यस्त्रिपुरणं हरेण हरिणा व्याज
बलिं बध्नता।
स्रष्टुं वारि भवोद्भवेन भुवनं शेषेण धर्तुं धरम्।
स्रष्टुं वारि भवोद्भवेन भुवनं
भुवनं शेषेण धर्तुं धरम्।
पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपैः सिद्धये।
पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपैः सिद्धये।
ध्यातः पञ्चशरेण विश्वजितये पायात् स नागाननः।
ध्यातः पञ्चशरेण विश्वजितये पायात् स नागाननः।
ध्यातः पञ्चशरेण, नमः पार्वतीलाई ध्यातः पञ्चशरेण लगा।
ध्यातः पञ्चशरण हजुर।
ध्यातः पनि भन्न मिल्यो। ध्यातः पञ्चशरेण विश्वजितये
पायत न नागाननः।
स नागाननः। सबभन्दा हाम्रो मेन चाहिँ हामीले भुल्नै नहुने एउटा कुरा के हो भन्दा विसर्गलाई र माथिको थोप्लोलाई चाहिँ हामीले भुल्नै हुँदैन है। ल अब यहाँ लामो लामो लाइन छन् है त। यसपछि यहाँ एक एक अक्षर म अझै जुम गरिदिन्छु, अनि एक एक अक्षर देखिन्छ है त झन्। ल ठिक छ नि है। ल एक एक अक्षर हेरेर है त। विघ्नध्वान्त निवारणै।
विघ्न ध्वान्त निवारणै।
विघ्न ध्वान्त निवारणै।
विघ्न
निवारणै।
कतरणिर् कतरणिर्
कतरणिर्
विघ्नाटवी हव्यवाड।
विघ्नाटवी
हव्यवाड।
हव्यवाड।
विघ्न व्यालकुलाभिमान गरुडो।
गरुडो।
विघ्न व्यालकुलाभिमान गरुडो।
विघ्न व्यालकुलो विमान गरुडो।
विघ्नेभ पञ्चाननः।
पञ्चाननः।
अब यसलाई पनि ध्यान दिनु है, एउटै लाइन हो यो, तर गाह्रो छैन।
विघ्नोत्तुङ्ग गिरिप्रभेदनपविः, पविर भन्दा पनि भयो।
रोक्नु पर्यो भने पविर भन्ने, नत्र पविर होइन पविही भन्ने होइन
तु गरी तु ग
गिरि प्रभेदन पविहि
पविर।
यहाँनिर यो प्र आएको छ, प्रमा आदि प छ कि होइन, आदि अक्षर हुने बित्तिकै त्यसलाई दुईवटा गराइदिने एउटा नियम थियो। भनेपछि पलाई के गर्ने, दुईवटा गरिदिने। गिरि प्रभेदन पविर।
विघ्नोत्तुङ्ग गिरि
पविर
पविर पविर।
विघ्नाम्बुधेर्बाडवो।
विघ्नाम्बुधेर्बाडवो।
बुधेर्बाडवो। विघ्न अब यहाँ घ घ घ आएका अक्षरहरू छन् है। विघ्ना घौ घ घौ ध, विघ्ना घौ ध घन प्रचण्ड पवनो।
प्रचण्ड
पवनो।
यो चाहिँ ध हो है फेरि। विघ्ना घौ ध घन प्रचण्ड पवनो।
विघ्नाधौ ध घन प्रचण्ड पवनो।
एउटा मात्र ध छ है यो निलो लगाएको वाला, अरू सबै घ हो। विघ्ना घौ ध घन प्रचण्ड पवनो।
विघ्ना
घौ ध घौ ध
प्रचण्ड पवनो। धन प्रचण्ड पवनो।
विघ्नेश्वरः पातु नः।
विघ्नेश्वरः पातु।
विघ्नेश्वरः पातु नः।
विघ्नेश्वरः पातु नः।
विघ्नेश्वरः पातु नः।
विघ्नेश्वरः पातु नः।
अब यसलाई एक एक लाइन बनाऊ है त सिधै। विघ्नध्वान्त निवारणैकतरणिर्विघ्नाटवी हव्यवाड।
विघ्न
निवारणैकतरणिर्
हव्य हव्य हव्य।
हव्य।
विघ्नव्यालकुलाभिमानगरुडो विघ्नेभ पञ्चाननः।
विघ्नव्यालकुलाभिमानगरुडो
विघ्नोत्तुङ्गगिरिप्रभेदनपविर्विघ्नाम्बुधेर्बाडवो।
विघ्नोत्तुङ्गगिरिप्रभेदनपविर्विघ्नाम्बुधेर्बाडवो।
बुधेर्बाडवो।
विघ्ना घौ ध घन प्रचण्ड पवनो विघ्नेश्वरः पातु नः।
पवनो विघ्नेश्वर
पवनो विघ्नेश्वरः पातु नः।
विघ्नेश्वरः पातु नः पनि भन्न मिल्यो, विघ्नेश्वरः पातु नः। ए मजा आउने कुरा चाहिँ यसलाई नबोल्दा राम्रो हो कि विघ्नेश्वर यो वाला जुन त्यहाँ नभएको कुरा, जुन कुरा नभएको कुरा उच्चारण गर्न सिकाएको छु नि मैले, हो त्यो गर्दा चाहिँ झन् सुन्दर।
हजुर,
त्यहाँ भएको त छँदैछ। ठिक छ। यो चाहिँ यही कर्मकाण्डकै प्रसङ्गमा पनि हजुरहरूको आउँछ, गणेशजीको ध्यानमा आउँछ है। यो एक हिसाबले स्तोत्र नै के हुन्, ध्यानहरू हुन् के। हामीले प्रत्येकमा पूजा गराउँदै गर्दा ल ध्यान गर्नुहोस् भनेर भन्छौँ नि, त्यतिखेर यही कुनै पनि श्लोक भनिदिँदा हुन्छ गणेशजीको ध्यानमा।
यो चाहिँ तलको खर्बम ठुलो तनुम
हजुर छ। ल यता
एउटा श्लोक भन्नु पर्यो जुन भयो नि 4 लाइनको श्लोक।
खर्बम स्थूलतनुं गजेन्द्रवदनं।
खर्बं स्थूलतनुं तनुं गजेन्द्रवदनं।
लम्बोदरं सुन्दरं।
लम्बोदरं
सुन्दरं।
प्रस्यन्दन् मदगन्ध लुब्ध मधुप।
प्रस्यन्दन् मदगन्ध लुब्ध मधुप।
मधुपव्य।
अब यहाँनिर यो वकार आदि छ नि, यसलाई दुईवटा गराइदिनु। पहिला एउटा मधुपव मधुपव हैन, प्रस्यन्दन् मदगन्ध लुब्ध मधुपव।
प्रस्यन्दन् मदगन्ध लुब्ध मधुप।
व्यालोलगण्डस्थलम्।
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 दन्ताघात विदारितारि रुधिरैः।
दन्ताघात विदारितारि रुधिरैः।
यहाँ हजुरहरूलाई चाहिँ कहाँ कहाँ शब्दहरू छुट्टिया हुन्, त्यही छुट्टिएका हुन् होइन, शब्द छुट्टिनको लागि मैले त्यही अनुसारले उच्चारण गर्दैछु है। हजुरहरूले पछिबाट सिकिसक्नुभयो भने यसलाई युट्युबमा गाएका हुन्छन्, उ गरेका हुन्छन्, जसरी पनि यसलाई रस मिलिसक्यो भने, आइसक्यो भने जसरी गाउँदा पनि हुन्छ हजुरहरूले यसलाई है, आवश्यकता अनुसारले होइन। सङ्गीत सिक्नुभएछ भने जस्तै हा गर्दै होइन, आलाप लगाउँदै गाउँदा नि भयो, तर मेन उच्चारण चाहिँ सिक्न पर्यो है। अनि सिन्दूर शोभाकरम।
सिन्दूर शोभाकरम।
कर मात्र छ, करम है। सिन्दूर शोभाकरम।
सिन्दूर शोभाकरम।
वन्दे शैलसुतासुतं गणपतिं।
वन्दे शैलसुतासुतं
गणपतिं।
सिद्धिप्रदं कामदं।
सिद्धिप्रदं
कामदमम्।
अब पुरै लाइनलाई हेरौँ यता। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं।
खर्वं स्थूलतनुं गजेन्द्रवदनं
गजेन्द्रवदनं लम्बोदरं सुन्दरं।
प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यालोलगण्डस्थलम्।
प्रस्यन्दन्
हजुरहरूलाई अब एउटै लाइन आए पनि केही गाह्रो छ जस्तो लाग्छ त? अब
लाग्दैन
भन्नुपर्छ, गाह्रो चाहिँ
डर हट्यो नि होइन?
डर हट्यो, तर सँगै सुन्नेले चाहिँ बुझ्दैनन्।
होइन,
अक्षर एउटा एउटा जति लामो हो उति स्लो भन्यो भने
त्यही भएर सबै
भेटिनु गर्दै हाल्दिनँ है,
ढिला ढिला भन्यो भने।
हजुर
पिडिएफ मैले भेटिनँ, फेरि हाल्दिनँ है।
ल हुन्छ, त्यही अहिले मेन्सन गरिदिनु होला ल कसैले।
त्यही छ,
मेन्सन गरिदिए हुन्छ।
अस्ति नै हाले कि यो हिजोको उसमा हाल्नुभएको हजुरले?
होइन, हिजो अस्ति होइन, मैले 2-4 दिन पहिले
एक हप्ता 3-4 दिन भइसक्यो।
म तपाईँलाई डेटै भनिदिउँला अहिले पछि, don't worry.
ल ठिक छ है त, मेन्सन गरिदिनु होला, हुन्छ है त। दन्ताघात विदारितारिरुधिरैः।
दन्ताघात विदारितारिरुधिरैः।
हैन, दन्तको घात, दन्तको आघातले विदारित गर्नुभएको छ हैन। कसको? अरि भनेको शत्रुको, रुधिर भनेको रगतलाई जसले विदारित गरेर त्यो उहाँको शरीरभरि लागेको छ हैन। अनि त्यो शरीरभरि लागेर कस्तो देखिएको छ? सिन्दुर जस्तो देखिएको छ हैन। रगत लागेको तर हल्का सुकेर सिन्दुर जस्तो देखिएर उहाँलाई शोभा दिइरहेको छ। फेरि गणेशजीलाई त्यही भएर सिन्दुर लगाइएको हुन्छ नि हैन। गणेशजीलाई के गर्छ? सिन्दुर यस्तो खाले शोभा प्राप्त हुँदैछ। शोभाकरम यहाँनिर माथि थप्नु छ है। वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्।
वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्।
यहाँसम्म अब गाह्रो छैन नि है?
छैन।
चिन्तामणि गुरु, अब हेर्नु त, अब भेट्यो, अब भेटाउँछ।
मैले पनि ठ्याक्कै भेटाएँ, माथि रहेछ।
हिमाली पात्रोको माथि हो, पात्रो आएको पेज भन्दा माथि हो।
मलाई खुसी लाग्न थाल्यो है, हजुरहरूलाई गाह्रो छैन भन्न हिम्मत आउन थाल्यो।
गाह्रो छैन भने चाहिँ गुरुबा, के गाह्रो छैन भने चाहिँ गाह्रो छ त।
होइन, हेरेर पढ्न, हेरेर पढ्न।
हिजो
गाह्रो त छैन, सिद्धिलाई गुरुमुख नभइकन हुँदैन।
गाह्रो छ भन्दा डर लाग्छ, त्यही पनि के पनि गाह्रो छैन भन्न चाहिँ सहज रूपमा लिएर चाहिँ पढ्न थाल्नुपर्छ।
सहज, जति सहज लियो त्यति सहज हुन्छ।
होइन, प्रयास त गर्न पर्यो, गुरुमुखको जस्तो त शुद्ध हुँदैन।
होइन, हुन्छ, पछि पछि हुन्छ, नहुने हुँदैन। हजुर लागिराख्नुभयो, उच्चारण गर्न छोड्नु भएन, हामी छौँ, उच्चारण कसरी गर्ने भन्ने एकदम हजुरहरूलाई। अब यो चाहिँ छन्द चेन्ज भयो है, अनुष्टुप छन्द, 8-8वटा अक्षरलाई हेर्ने है। अब गजाननाय महसे।
गजाननाय महसे।
गजाननाय महसे।
प्रत्यूह तिमिरच्छिदे।
प्रत्यूह
तिमिरच्छिदे।
प्रत्यूह तिमिरच्छिदे।
प्रत्यूह
तिमिरच्छिदे।
अपार करुणापूर।
अपार करुणा।
अपार करुणापूर।
पूर।
करुणापूर।
अपार करुणापूर।
तरङ्गी तदृशे नमः।
तरङ्गी तदृशे नमः।
तरङ्गी तदृशे नमः।
अपार करुणापूर तरङ्गी तदृशे नमः।
तदृशे।
करुणापूर तरङ्गी तदृशे नमः।
यो त पछिको दका मुनि द हो गुरु त्यो।
ग आदि ङ भन्ने अनि गी भन्ने।
त पछिको
तरङ्गी।
तरङ्गी से, तरङ्गी से।
तरङ्गी तदृशे।
ए तदृशे।
तदृशे।
त्यो दका मुनि द हो त्यो।
दुईवटा द हो के, एउटा द अनि अर्को द, त्यो दको तल फेरि ऋकार।
ए दुईटा त जस्तो देखियो, ए त जस्तो देखियो र के
दुईवटा द, यो अक्षर होइन, अनि त्यसको तल ऋकार।
ए हजुर,
त्यस्तो
दुईटा ट जस्तो देखिँदैछ कि झ्याप
हो।
तदृश्य नमः।
तदृशे नमः।
तदृशे नमः।
अगजानन पद्मार्कम।
अगजानन
अगजानन
पद्मा।
पद्मार्कम।
पद्मा हो है त्यो, आदि द अनि मा।
पद्मार्कम।
अगजानन पद्मार्कम।
अगजानन पद्मार्कम। मार्ग।
गजाननमहर्निशम्।
गजाननमहर्निशम्।
महर् यहाँ न दुईवटा गराइदिँदा हुन्छ है। गजाननमहर्निशम्।
गजाननमहर्निशम्।
अनेकदन्तं भक्तानां।
अनेकदन्तं
अनेकदन्तं भक्तानां।
एकदन्तमुपास्महे।
एकदन्तमुपास्महे।
अब यहाँनिर हेर्नु, संस्कृतको यो ऊ हो कि विशेषता हो। यहाँनिर एकदन्तम आयो होइन, भक्तानाम भन्ने छ। अब हजुरहरूलाई त्यो त नर्मल भक्तानाम भनिसकेपछि ए बच्यो, एकदन्त भयो होइन। अब यहाँ एकदन्तम छ, उपास्महे छ, एकदन्तम उपास्महे। अब यहाँ अनेकदन्तम छ। अब यो अनेकदन्तममा केही फरक छ कि? अनेकदम अनेक कुरा दिनेवाला, तम ती गणेशजीलाई हो कि यो अनेकदम तम दन्तम दन्तम जस्तो देखिएको छ, तर छुट्याउँदा अनेकदम अनेक कुरा दिनेवाला, भक्तहरूलाई अनेकम ददाति अनेकदः तम अनेकदम होइन, तम त्यस्तालाई। अब यहाँ एकदन्तमसँग मिलेको जस्तो लाग्छ, तर अनेकद कदम अलग हो, तम अलग हो होइन। यो चाहिँ अलङ्कारहरूको प्रयोगको लागि यसरी प्रयोग गरिन्छ। अर्थ चाहिँ यहाँ एकदन्त होइन, यहाँ पनि एकदन्त आएको छ अनेकदन्तभित्र होइन। यसरी अलङ्कारको लागि प्रयोग गरिन्छ, राम्रो सुनिन्छ होइन। श्लोकहरू बनाउन थाल्नुभयो भने हजुरहरूलाई पनि काम लाग्छ, सिक्नुभयो भने होइन, कसरी अलङ्कारको प्रयोग गर्ने रहेछ। श्वेताङ्गं श्वेतवस्त्रं।
श्वेताङ्गं श्वेतवस्त्रं।
सितकुसुमगणैः।
सितकुसुमगणैः।
पूजितं श्वेतगन्धैः।
पूजितं श्वेतगन्धैः।
क्षीराब्धौ रत्नदीपैः।
क्षीराब्धौ रत्नदीपैः।
सुरनरतिलकं।
सुरनरतिलकं तिलकं।
रत्नसिंहासनस्थं।
रत्नसिंहासनस्थं।
दोर्भिः पाशाङ्कुशाब्जा।
दोर्भिः पाशाङ्कुशाब्जा।
भयवरमनसं।
भयवरमनसं।
चन्द्रमौलिं त्रिनेत्रं।
चन्द्रमौलिं त्रिनेत्रं।
त्रिनेत्रं।
ध्यायेच्छान्त्यर्थमीशम्।
ध्यायेच्छान्त्यर्थमीशम्।
धर्मीशम्।
ध्यायेच्छान्त्यर्थमीशम्।
ध्यायेच्छान्त्यर्थमीशम्।
धर्मीशम्।
गणपतिममलं।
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 श्रीसमेतं प्रसन्नं।
श्रीसमेतं प्रसन्नं।
पुरा लाइनलाई हेरौँ है त। यो चाहिँ स्रग्धरा छन्दमा छ। यसमा बिचबिचमा कहाँ कहाँ रोकिने भन्दा सात सातवटा अक्षरमा रोकिने। श्वेताङ्गं श्वेतवस्त्रं सीतकुसुमगणैः पूजितं श्वेतगन्धैः।
श्वेताङ्गं श्वेतवस्त्रं सीतकुसुमगणैः पूजितं श्वेतगन्धैः।
गन्धैः।
हैन, एक ठाउँमा एउटा लाइनमा हामीले तीन ठाउँमा रोकिनुपर्छ यो छन्दमा। एउटा यो ठाउँमा, एउटा यो ठाउँमा, एउटा यो ठाउँमा।
श्वेताङ्गं श्वेतवस्त्रं सीतकुसुमगणैः पूजितं श्वेतगन्धैः।
क्षीराब्धौ रत्नदीपैः।
क्षीराब्धौ रत्नदीपैः।
दीपैः
दीपैः।
दीपैः।
सुरनरतिलकं।
सुरनरतिलकं।
रत्नसिंहासनस्थं।
रत्नसिंहासनस्थं।
दोर्भिः पाशाङ्कुशाब्जा।
दोर्भिः पाशाङ्कुशाञ्चा।
कुशाब्जा।
कुशाब्जा।
आदि ब।
कुशाब्जा।
भयवरमनसं।
भयवरमनसं।
चन्द्रमौलिं त्रिनेत्रं।
चन्द्रमौलिं त्रिनेत्रं।
ध्यायेच्छान्त्यर्थमीशं।
ध्यायेच्छान्त्यर्थमीशं।
गणपतिममलं।
गणपतिममलं।
श्रीसमेतं प्रसन्नं।
श्रीसमेतं
प्रसन्नं।
यो नयाँ छन्द भएकाले हजुरहरूलाई गाह्रो हुनसक्छ, अभ्यास गर्नु होला है। हुँदैन।
हस् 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 गुरुबा।
यो नयाँ छन्द हजुरहरूले आजसम्म आएको थिएन भनौँ। यो उमा पछिबाट अरू श्लोकहरू पनि छन् यो छन्दमा, अन्त काम लाग्छ अहिले ध्यान दिनुभयो भने। आवाहयेतं गणराजदेवं।
आवाहयेतं
गणराजदेवं।
आवाहयेतं गणराजदेवं।
आवाहयेतं गणराजदेवं।
रक्तोत्पलाभासमशेषवन्द्यम्।
रक्तोत्पलाभासमशेषवन्द्यम्।
विघ्नान्तकं विघ्नहरं गणेशं।
विघ्नान्तकं
विघ्नहरं गणेशं।
विघ्नान्तकं विघ्नहरं गणेशं।
विघ्नान्तकं विघ्नहरं गणेशं।
भजामि रौद्रं सहितं च सिद्ध्या।
भजामि रौद्रं सहितं च सिद्ध्या।
सिद्ध्या सिद्ध्या। यहाँ दुईवटा the छन् अनि दुईवटा the ध अनि या सिद्ध्या।
सिद्ध्या।
सिद्ध्या सिद्ध्या।
यो यं ब्रह्म वेदान्तविदो वदन्ति।
यं ब्रह्म वेदान्तविदो वदन्ति।
परं प्रधानं पुरुषं तथान्ये।
परं प्रधानं पुरुषं तथान्ये।
तथान्ये।
विश्वोद्गतेः कारणमीश्वरं वा।
विश्वोद्गतेः कारणमीश्वरं वा।
विश्वोद्गतेः कारणमीश्वरं वा।
विश्वोद्गतेः कारणमीश्वरं वा।
तस्मै नमो बीजविनाशनाय।
तस्मै नमो बीजविनाशनाय।
पनि हुनुपर्ने हो है। बीज तस्मै नमो, तस्मै नमो बीज विनाशनाय। यो बी दीर्घ हो है। तस्मै नमो बीज विनाशनाय दीर्घ हो है यो।
तस्मै नमो बीज विनाशनाय।
विनाशनाय।
कुनै कुनै यहाँ पनि टाइप मिस्टेक हुँदो हो। विघ्नेश वीर्याणि विचित्रकाणि।
विघ्नेश वीर्याणि विचित्रकाणि।
विचित्रकाणि।
वन्दी जनैर्मागधकैः स्मृतानि।
वन्दी
वन्दी जनैर्मार्गधकैः
श्रुत्वा समुत्तिष्ठ गजाननत्वम्।
श्रुत्वा समुत्तिष्ठ
गजाननत्वम्।
ब्राह्मे जगन्मङ्गलकं कुरुष्व।
मे जगन्मङ्गलकं
कुरुत्वा।
कुरुष्व कुरुष्व।
कुरुष्व कुरुष्व।
कुनै शब्दमा पनि गाह्रो हो भने चाहिँ भन्नु होला है हजुरहरूलाई, मलाई चाहिँ यो गाह्रो। अब यहाँ एउटा ब्राह्मे छ नि, यो लेख्ने बेला र उच्चारण गर्ने बेला केही भिन्नता हुन्छ है यसमा। ब्रह्म शब्दमा लेख्ने बेला ब्र, त्यसपछि आदि ह अनि म हो हैन। लेख्ने बेला, यो लेख्ने बेला के छ क्रम चाहिँ ब्र, ब्रा अनि ह अनि म, ब्रह्म अथवा ब्राह्मण भन्ने बेला लेख्ने क्रम त्यो हो, ह अनि म हो। तर भन्ने बेला म अनि ह उच्चारण गरिन्छ के यसमा चाहिँ। ब्राह्म
हे
हे हे भन्ने बेला लेख्ने बेला ह अनि म लेखिन्छ हैन। यो अक्षर छ नि, यो अक्षरमा लेख्ने बेला चाहिँ ह अनि म हो, भन्ने बेला म अनि ह। ब्राह्मे ब्राह्मे ब्राह्मण
ब्राह्मे ब्राह्मण
हो, ठिक छ। यो यस्तो ब्रह्म ब्राह्मण आदि शब्दहरू आउँछन्। अब जगन्मङ्गलकम। अब यहाँ एउटै छन्दमा जाँदैछन् है, नमामि गङ्गे तव पाद पङ्कजम भनेर हामीले पहिला श्लोक पढेका थियौँ नि, गङ्गाको स्मरण, त्यही छन्द हो है। गणेश हेरम्ब गजाननेति।
गणेश
महोदर स्वानुभव प्रकाशिन्।
महोदर
वरिष्ठ सिद्धि प्रिय बुद्धिनाथ।
वरिष्ठ सिद्धि प्रिय बुद्धिनाथ।
वदन्त एवं त्यजत प्रभीतिः। प्रभीतिः।
प्रभीतिः।
प्रभीतिः।
त्यहाँ दुईवटै धेरै प्रभीतिः भनेको यो बहुवचन हो कि। मेरा भीति भनेको मेरा भयहरूलाई, भीतिम हुन्थ्यो एक वचन भएको भए भीतिम हुन्थ्यो, यहाँ भीतिः भनेको मेरा भयहरू जति छन् ती सबैलाई त्यज त हजुरले नाश गर्नुहोस्, टाढा फालिदिनुहोस्। अनेक विघ्नान्तक वक्रतुण्ड।
अनेक विघ्नान्तक वक्रतुण्ड।
विघ्नान्तक वक्रतुण्ड।
वक्रतुण्ड धेरै आउँछ, यसको अर्थ थाहा पाउनु है। वक्र भनेको बाङ्गो, तुण्ड भनेको मुख। गणेशजीको यस्तो बाङ्गो भएको मुख हुन्छ नि, सुँड होइन, सिधा सुँड हुँदैन कि कहीँ पनि, त्यही भएर वक्रतुण्ड नाम हो है। स्वसंज्ञवासिंश्च चतुर्भुजेति।
चतुर्भुजे।
कवीश देवान्तकनाशकारिन्।
कारिन्।
वदन्त एवं त्यजत प्रभीतिः।
वदन्त एवं त्यजत
माथि गइ आयो है फेरि पनि। अनन्तचिद्रूपमयं गणेशं।
अनन्त
पहिला the अनि रु हो है। चिद्रूपमयं गणेशं।
अनन्त
चिद्रूपमयं
ह्यभेद भेदा दिविहीनमाद्यम्।
ह्यभेद भेदादिविहीनमाद्यम्।
हृदि प्रकाशस्य धरं स्वधीस्थम्।
हृदि प्रकाशस्य धरं स्वधीरस्थम्।
क आएको बेला त्योभन्दा अगाडिको अक्षरमा दुईवटा प बनाएर अगाडि खिचिदिनु होला। हृदि प्रकाशस्य धरं स्वधिस्थम्।
हृदि प्रकाशस्य धरं
स्वधिस्थम्।
तमेकदन्तं शरणं व्रजामः।
तमेकदन्तं शरणं व्रजामः।
विश्वादिभूतं हृदि योगिनां वै।
विश्वादिभूतं हृदि योगिनां वै।
प्रत्यक्षरूपेण विभान्तमेकम्।
विभान्तमेकमं
मेकम्। सदा निरालम्ब समाधिगम्यम्।
समाधिगम्यं गम्यं।
सदा निरालम्ब समाधिगम्यम्।
सदा निरालम्ब समाधि गम्यं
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 तमेकदन्तं शरणं व्रजामः।
तुमेकदन्तं शरणं व्रजामः।
व्रजामः भनेको जान्छौँ है। म जान्छु भन्नु छ भने अहं व्रजामि गच्छामि। धेरैले भन्नु छ भने वयं व्रजामः। कहाँ जान्छौँ भन्दाखेरि हजुरको शरणमा आउँदैछौँ हैन, शरणमा आउँछौँ है। यदि वीर्येण समर्थभूता।
यदि वीर्येण समर्थभूता।
माया तया संरचितं च विश्वम्।
माया तया संरचितं च विश्वम्।
नागात्मकं ह्यात्मतया प्रतीतम्।
नागात्मकं ह्यात्मतया
प्रतीतम्।
ह्यात्मतया प्रतीतम्।
आत्मतया
नागात्मकः ह्यात्मतया प्रतीतम्।
तमेकदन्तं शरणं व्रजामः।
तमेकदन्तं शरणं व्रजामः।
व्रजामः।
सर्वान्तरे संस्थितमेकमूढम्।
सर्वान्तरे संस्थितमेकमूढम्।
यदाज्ञया सर्वमिदं विभाति।
यदा यज्ञा सर्वमिदं विभाति।
यदा ज्ञया ज्ञया।
यदा ज्ञया। यदा ज्ञया।
हजुरहरूलाई एकदन्त नामको अर्थ थाहा छ कि नै?
एउटा दाँत।
हो, एउटा दाँत
एउटा दाँत।
कति छ? अब थोरै रहेछ यता। यं योगिनो योगबलेन साध्यं।
यं
योगिनो योगबलेन साध्यं।
साध्यं।
कुर्वन्ति तं कः स्तवनेन नौति।
कुर्वन्ति कः स्तवनेन नौति।
नौति।
अतः प्रणामेन सुसिद्धिदोस्तु।
अतः प्रणामेन सुसिद्धिदोस्तु।
सुसिद्धिदोस्तु तमेकदन्तं शरणं व्रजामः।
तमेकदन्तं शरणं व्रजामः।
अब छन्द बदलियो है, यो अनुष्टुप छन्द आठवटा अक्षरलाई एकचोटि हेर्छौँ। देवेन्द्र मौली मन्दार।
देवेन्द्र मौली मन्दारः।
मन्दार मकरन्द मकरन्द कणारुणाः।
मकरन्द कणारुणाः।
विघ्नान् हरन्तु हेरम्ब।
विघ्नान् हरन्तु हेरम्ब।
चरणाम्बुजरेणवः।
चरणाम्बुजं वरे वरं
चरणाम्बुजरेणवः।
भुजरेणवः।
चरणाम्बुजरेणवः।
चरणाम्बुजरेणवः। भुजरेणवः।
एकदन्तं महाकायं।
एकदन्तं महाकायं।
लम्बोदर गजाननं।
लम्बोदर गजाननं नमः।
विघ्ननाशकरं देवं।
विघ्ननाशकरं देवं।
हेरम्बं प्रणमाम्यहम्।
हेरम्बं प्रणमाम्यहम्।
यो श्लोक चाहिँ अलि ऊ छ है, हरेक स्तोत्रको अन्तिममा लगभग देखिएको हुन्छ यो यस्तो श्लोक। यहाँसम्म मैले जे गल्ती गरेँ, कुनै पद, कुनै मात्रा, कुनै अक्षर हैन, कुनै केही कुरा पनि मैले बिगारेको छु भने त्यसलाई हजुरले सबै त्रुटिहरूलाई माफ गरिदिनु होला भनेर भनिएको है। यदक्षरं पदं भ्रष्टं।
यदक्षरं पदं भ्रष्टं।
मात्राहीनं च यद् भवेत्।
मात्राहीनं च यद् भवेत्।
तत्सर्वं क्षम्यतां देव।
तत्सर्वं क्षम्यतां देवः। देव।
तत्सर्वं
तत्सर्वं क्षम्यतां देवः। देव।
प्रसीद परमेश्वर।
प्रसीद परमेश्वर।
श्री गणपति स्तोत्रं सम्पूर्णम्।
श्री गणपति स्तोत्र सम्पूर्णम्। श्री गणपति स्तोत्र सम्पूर्णम्।
इति श्री गणपति स्तोत्रं सम्पूर्णम्।
इति श्री गणपति
इति श्री गणेशपति स्तोत्रं सम्पूर्णम्।
अन्तिममा यो इति सम्पूर्ण भन्दाखेरि गणेशजीको त स्तोत्र कहिले पनि सकिन्न नि त। स्तोत्र भनेको स्तुति के, उहाँको वर्णन गरेर। त्यही भएर यो ठाउँमा श्री गणेशाय नमः भन्दै नि, यो सम्पूर्णम चाहिँ नभन्ने, श्री गणेशाय नमः भन्ने सक्छ होइन। किनकि कहीँ पनि यति सम्पूर्ण भन्न थाल्यो भने उहाँको यति मात्र हो त वर्णन, होइन नि त, होइन? कति छ, गणेश पुराणै छ। त्यही भएर यति मात्र हामीले उहाँको वर्णन गरेर सक्दैनौँ। त्यही भएर अन्तिममा श्री गणेशाय नमः।
यो श्लोकलाई सकियो भनेको होला नि, अरू बाँकी छ भनेको होला।
अब यति श्री यहाँ सकियो, अब स्तोत्र यहाँको पनि सकियो। अब भागवतमा पनि यो इति शब्द, चण्डीमै पनि इति शब्द भनेको त्यति उहाँहरूले भन्नुहुन्न होइन। चण्डीमा इति शब्द आदिको उच्चारण नगर्ने भनेर आउँछ। अब यसलाई भन्न सक्नुभयो हजुरहरूको भाव त्यो अनुसारको छ भने।
गुरु, अब हजुरको समय छैन भने एकचोटि हामीले नभनिकन हामीलाई म्युट गरेर हजुरले मात्रै भनेको
यो
हजुरले मात्रै पाठ गरेर
अनि त्योपछि प्रत्येकचोटि सुन्न सजिलो हुन्छ, काहीँ मिस्टेक भयो भने
हामीलाई सुनिरहन सजिलो हुन्छ।
यो उसमा आउला नि त भिडियोमा,
युट्युबमा कतै छैन।
ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। हामी गणपति स्तोत्रलाई अध्ययन गर्ने क्रममा थियौँ। म गणपति स्तोत्र पाठ प्रारम्भ गर्छु। हजुरहरूलाई सुनेर यो अभ्यास गर्नका लागि सजिलो होस् भन्नका लागि हो यो यसरी पाठ गर्दै गरेको। ओम गणपति स्तोत्रम्। अब यहाँदेखि पाठ प्रारम्भ हुन्छ। जेतुं यस्त्रिपुरं हरेण हरिणा व्याजाद् बलिं बध्नता स्रष्टुं वारिभवोद्भवेन भुवनं शेषेण धर्तुं धरम्। पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपैः सिद्धये ध्यातः पञ्चशरेण विश्वजितये पायात् स नागाननः। विघ्नध्वान्तनिवारणैकतरणिर्विघ्नाटवी हव्यवाड् विघ्नव्यालकुलाभिमानगरुडो विघ्नेभ पञ्चाननः। विघ्नोत्तुङ्गगिरिप्रभेदनपविर् विघ्नाम्बुधेर्वाडवो विघ्नाघौधघनप्रचण्डपवनो विघ्नेश्वरः पातु नः। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन्मदगन्ध लुब्धमधुपव्यालोलगण्डस्थलम्। दन्ताघातविदारितारिरुधिरैः सिन्दूरशोभाकरं करं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। वन्दे शैलसुता सुतं गणपतिं सिद्धिप्रदं कामदम्। गजाननाय महसे प्रत्यूहतिमिरच्छिदे अपारकरुणापूरतरङ्गितदृशे नमः। अगजाननपद्मार्कं गजाननमहर्निशम् अनेकदन्तं भक्तानाम् एकदन्तमुपास्महे। श्वेताङ्गं श्वेतवस्त्रं सितकुसुमगणैः पूजितं श्वेतगन्धैः क्षीराब्धौ रत्नदीपैः सुरनरतिलकं रत्नसिंहासनस्थम्। दोर्भिः पाशाङ्कुशाब्जाभयवरमनसं चन्द्रमौलिं त्रिनेत्रं ध्यायेच्छान्त्यर्थमीशं गणपतिममलं श्रीसमेतं प्रसन्नम्। यो चाहिँ स्रग्धरा छन्दमा रहेको छ, अलि लामो खाले छन्द छ। आवाहयेतं गणराजदेवं रक्तोत्पलाभासमशेषवन्द्यं विघ्नान्तकं विघ्नहरं गणेशं भजामि रौद्रं सहितं च सिद्ध्या। यं ब्रह्मवेदान्तविदो वदन्ति परं प्रधानं पुरुषं तथान्ये। विश्वोद्गतेः कारणमीश्वरं वा तस्मै नमो बीजविनाशनाय। तस्मै नमो बीज विनाशनाय। विघ्नेश वीर्याणि विचित्रकाणि वन्दी जनैर्मागधकैः स्मृतानि। श्रुत्वा समुत्तिष्ठ गजाननत्वं ब्राह्मे जगन्मङ्गलकं कुरुष्व। गणेश हेरम्ब गजाननेति महोदरस्वानुभव प्रकाशिन्। वरिष्ठ सिद्धिप्रिय बुद्धिनाथ वदन्त एवं त्यजत प्रभीतिः। अनेक विघ्नान्तकवक्रतुण्ड स्वसंज्ञवासिंश्च चतुर्भुजेति। कवीशदेवान्तकनाशकारिन् वदन्त एवं त्यजत प्रभीतिः।
अनन्तचिद्रूपमयं गणेशं ह्यभेदभेदादिविहीनमाद्यं हृदि प्रकाशस्य धरं स्वधिस्थं तमेकदन्तं शरणं व्रजामः। विश्वादिभूतं हृदि योगिनां वै प्रत्यक्षरूपेण विभान्तमेकम् सदा निरालम्बसमाधिगम्यं तमेकदन्तं शरणं व्रजामः। यदीयवीर्येण समर्थभूता माया तया संरचितं च विश्वम् नागात्मकं ह्यात्मतया प्रतीतं तमेकदन्तं शरणं व्रजामः। सर्वान्तरे संस्थितमेकमूढं यदाज्ञया सर्वमिदं विभाति। अनन्तरूपं हृदि बोधकं वै तमेकदन्तं शरणं व्रजामः। तमेकदन्तं शरणं व्रजामः। यं योगिनो योगबलेन साध्यं कुर्वन्ति तं कस्तवनेन नौति। अतः प्रणामेन सुसिद्धिदोस्तु तमेकदन्तं शरणं व्रजामः। छन्द बदलिन्छ। देवेन्द्र मौलि मन्दार मकरन्दकणारुणाः विघ्नान् हरन्तु हेरम्ब चरणाम्बुजरेणवः। विघ्नान् हरन्तु हेरम्ब चरणाम्बुजरेणवः। एकदन्तं महाकायं लम्बोदरगजाननं विघ्ननाशकरं देवं हेरम्बं प्रणमाम्यहम्। यदक्षरं पदं भ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। यदक्षरं पदं भ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। श्री गणेशाय नमः। यो यसरी हामीले स्तोत्रलाई पारायण गर्यौँ। यो गणेशजीको स्तोत्र पाठ गर्नाले हाम्रो नित्य विघ्नहरू नाश हुन्छन् र जसले मङ्गलबारको व्रत गर्नुहुन्छ उहाँहरूले पनि यो स्तोत्र पारायण गर्न सक्नुहुन्छ। यो श्लोकमा भने जस्तै यहाँ अक्षरको कुनै दोष भए, मैले पाठ गर्दै गर्दा पदमा कुनै दोष भए, हैन, मात्रा आदिमा दोष भएपछि हजुरहरूले त्यो सबै जानेर त्यसलाई मलाई पनि हजुरहरूले जसले श्रोतागणले क्षमा दिनुहोला र त्यस्तै प्रकारले गणेशजीले पनि मलाई क्षमा दिनुहोला भन्दै यो स्तोत्रबाट, यो पाठबाट अहिलेलाई विराम दिन्छु। नारायण।